अझै आएनन्, 7 बजिसक्यो। कति ठग रहेछ नि यिनी खेताला त। आज यिनीहरूसित मैले सँगै काम गरेर यो सबै नभ्याइकन पठाएछु त के, यस बेलासम्म नआउने। हिजो म नभएको खुब ठगेछन्, आज त मैले एकछिन बस्न दिन्न। खन्दै गर्न पर्यो, कतिखेर आउने नि तिनीहरू।
नानी हामी आयौँ।
आज हजुरले नि हामीसित सँगै खन्नुहुन्छ।
बल्ल सवारी भयो। कति बजे घडी हेरे हौ?
कति बजेर?
7 बजेर 5 मिनट गयो।
5 मिनट त गइहाल्छ, के अरे थोरै त केही भएन। हामीलाई थकै लाग्यो कि हिजो त्यत्रो गह्रो खन्यौँ न, अनि केही बहाना होइन, हिजोको त्यो खनाइले हामीलाई जोरै काँडो राति कम्ता साह्रो
तिमीलाई त बाहना चाहिन्छ के बाहना। हिजो एउटा गह्रो खनेर पनि यस बेला आउने।
रातभरि ज्वरो आएको हिजो हामीलाई।
थियो।
अब त ज्वरो
हामी ठगेर होइन के, त्यस्तै हो त, खेतै त्यस्तै छ त हजुरको
5 मिनटको लागि कन्जुस नगर्नुहोस्, के गर्ने त नि?
खेत त्यस्तो होइन, तिम्रो त्यस्तै हौ। आज त यो सबै नभ्याएसम्म मैले जान दिन्न।
होइन। कति के चिज गर्नु नि छ हजुर त, अब आइसल त हामी आउन यति हो अब लास्ट।
तिमीहरूले कामै त्यस्तै गरेर त हो नि, एउटा गरेर कसरी भ्याउँछ एक दिनमा?
के गर्ने, हजुरको खेतै कति अप्ठ्यारो छ, कोदालै गर्दैन, के गर्ने त नि? हामी बसेर होइन के अरे,
खेत अप्ठ्यारो होइन क्या, तिम्रो अप्ठ्यारो हो।
कहाँ त्यस्तो हुन्छ, घरमा आएको नि कहाँ त्यो हामीले त्यस्तो गर्दा हुन्छ?
ल ल आज यो सबै भ्याएर देखा, त्यसपछि बल्ल मैले तिमीहरूलाई फुलमालाले तिमीहरूलाई बिदाई गर्छु।
अब त एकछिन बस्न दिनुहुन्न के अरे, त्यस्तै लाग्यो मलाई त। हो यस्तो गर्मीमा नि खनाउनु नि रहेछ होइन आज।
के गर्ने त नि? हिजो आएको आज नि आउनै पर्यो, नआएर नि भएन। गर्मी त छ के अरे, के गर्ने त नि?
त्यसो भए आज एकछिन बस्न पाइन्न, दिउँसोको घाममा आराम गर्ने टाइममा नि खन्न पर्यो आज।
खन्ने तल के अरे, आफै आएर कसिनो हो त खन्नलाई। कति साह्रो हुन्छ, कति भाउ भएको थियो।
एकछिन नभएको फेरि कुरा काटेर उभिएर बस्ने।
कुरा काटेको त होइन क्या, कुरा गरेको यहाँ काम गरेको ऊ पनि त दिन काट्न नि त पऱ्यो के अरे, कुरा नकाटिकन कहाँ दिन जान्छ र?
मैले उहाँ त हेरिराखेको थिएँ कसो गर्नु रहेछ म नआउँदा भनेर।
होइन, यहाँ काम पनि गरेछौँ, मुख पनि चलाछौँ, हात पनि चलाछौँ।
पुरै नगरिकन थपक्कै खनेको खनै गरे कसरी दिन जान्छ त नि?
अनि
जान्छ दिन, लाटा मान्छेको दिन गएन र।
लाटा मान्छेको त घर गएको के अरे, यो त मेला हो कर, यो त काम गर्ने हो के अरे, काम गर्ने टाइम हो नि त यो।
ल ल काम गर, कुरा फेरि भैँमा खस्न दिन्नन्, पात टिपे चाहिँ टिप्ने हो फेरि।
कुरा पनि खसेछन्, मान्छेले काम पनि गरिएछ, हात पनि चलाइछ, मुख पनि चलाइछ। मुख नचलाइकन त दिन गएको थाहै हुन्न त।
जातिबिति टाठी हुने नै छ नानी, एकछिन बस्न पनि नदिने, उभिन पनि नदिने
यस्तै हो भने त आइसला र हजुर कहाँ केही काम गर्न आउनु खेतारा।
नआए खुट्टा भए जुत्ता जति पनि पाइन्छन् खेताला।
खेतारालाई पल्काउने हो, पाहुनालाई चम्काउने हो, थाहा छैन त्यति।
हो त नि के।
त्यही भएर त पल्काउन आइसक्यो नि यहीँ।
बिचमा बसेर एकछिन ढाड सिधो गर्न पनि नदिएर हामीलाई, उभिन पनि नदिएर।
यो घाममा 12 बजे हो घाममा
आउनु नि त ढिलो आएको थियो नि,
होइन, 7 बजेर 5 मिनट जाँदा आउँदा आउँदै 5 गइहाल्यो, के गर्ने त?
अब यही गर्ने नि।
आज दिन हो, भोलिबाट त हामी त जहाँ गयो नि यस्तै हो कि सँगसँगै ड्युटी जे काम गर्दा नि।
अनि
आज दिन तपाईँ बिचमा बस्नु त भयो त
त्यही त,
होइछौ त नि होइछौ, जुम्ल्या पनि यति सँगै हुन्न नि, तिम्रो सुरुवाल शुद्ध एउटै लाएर आयो।
हामी त बजार गए त एउटै कपडा हो।
जतिबिति गर्ने रहेछ गर्न त,
जति बित्ति जो
गाउँभरि तिमीहरूकै बयान हुन्छ क्या।
अरूलाई देखाउन किन पर्यो र छम
तिमीले गर्दा म शुद्ध कज्जिने भएँ।
तपाईँले जस नदिएर गरेको
हामीले गरेको जसै नदेसी आफू पनि कजिन पर्यो नि, कि हामीले गरेको जसै दिन पर्यो?
यो त यो 12 बजेको घाममा यहाँ साउनीलाई पनि ल्याएर यहाँ खेतमा कजाएर
बरु साउनी त्यस्तै भएर गरेकालाई खेतालाई बस्यो भने जस नदिने अनि कजिन पर्दैन त आफै।
कुन्नी
एकछिन बस्छु त्यहाँ खन अनि तिम्रो नठगे।
ल ल ठग्दिनँ, घर जान्छौँ है अब घाम भयो, भरे अलि चाँडै आएर खन्छौँ। अब भ्याइन लाख।
ल ल जाओ, अब यसरी घाम चर्क्यो, साँझ अलि छिटो आउने, त्यसपछि रातिसम्म भयो नि यो भ्याएर जाने। आज जसरी पनि भ्याउने हो, मलाई जाति टेन्सन भएर कराइकिम के तिमीहरूलाई। ए आएर त्यतिकै खनिसकेछन्। कति बेला आएका हौ? आऊ चिया खान, यस्तो घाम छ, म तिमीहरूको लागि भनेर चिया बनाएर ल्याएको छु, आइज
यस्तो गर्मीमा त चिया त पर्थेन के अरे, ल्याउन आएछ, त्यही पनि खाम खान पर्यो।
खाओ खाओ। बिहानभरि काम गरेको त म त
ल गर्मी कति छ।
थाकेर म त सुतेछु,
ए
शरीर दुखेर म त सक्दिनँ क्या अब ड्युटीले खान है।
हस्, कति मिठो भएछ होइन चिया, गर्मीमा भयो नि मिठो।
पानी खाएनौ? पहिला पानी खाएर आउने कि।
खायौँ पानी खायौँ पहिला, अनि त्यहाँबाट बल्ल चिया खान पर्यो, नाइ भने त ग्यास्ट्रिक हुन्छ।
खाइयो गर्मीमा भए नि दुधाले चिया त खान छोडिन्न।
कति गर्मी भयो, बिहान त शीतल थियो।
जति बिति काला निला त्यसै त काली छु म, झन् निली भएँ यो गर्मीले।
तिमीहरूलाई कजाउँछु भनेर आएको, मै कजिएछु बेसरी, म त नसक्ने भएँ अब।
हामीलाई त भन्नु त नि कति ठगे, अहिले कस्तो हुने हो आफूले यति खन्दा।
हो रहेछ, तिमीहरूलाई पनि त्यस्तै शरीर दुख्यो होला करे होइन?
ले रातभरि ज्वरो आएको के को शरीर दुख्नु
रातभरि ज्वरो आएर सुत्न सकेको छैनौँ हामी।
ज्वरो आइआइ नै आयो।
आउनु पऱ्यो के अब हिजो त्यस्तो भन्न आएको ठग्यो भने आज त त्यति भ्याइदिन पऱ्यो नि।
आज काम गरेको बल्ल थाहा भयो कि मलाई यस्तो हुँदो रहेछ काम गर्दा भन्ने। अब मैले गाली गर्दिनँ तिमीहरूलाई।
आफूले नगरुन्जेल थाहा हुन्न क्या जे चिज पनि। आफूले आज एकछिन खन्नु अनि बल्ल थाहा भयो कति दुःख हुन्छ भन्ने होइन।
हो रहेछ, हो मैले त तिमीहरूलाई कति गाली गरेँ होइन?
बल्ल आफूले गरेपछि थाहा भयो के।
अब गाली गर्दिनँ, आनन्दले खन, भोलिसम्म खने मैले केही भन्दिनँ।
हस्,
आज भ्याइन्छ, ढुक्क हुनुहोस्।
हुन्छ, अहिले उयो म लिएर जान्छु।
हामी पनि जान्छौँ, जति बिति घाम भयो एकछिन बसेर आउँछौँ।
कहाँ घर?
कस्तो चक्कर आउला चाहिँ बह घुमा आहा, धेरै घाम चर्केर हामी पनि जान्छौँ न।
जातिबिति भयो कि घाम पनि ढलाउँछ क्या।
जति बिति चक्कर आउला।
हिँड एकछिन बसौँला, अनि अहिले आएर खने बरु 7 बजीसम्म भयो नि।
हुन्छ
ल
हुन्छ हुन्छ ल।
अहिले
आहा कति हावा चल्यो, अब त नबसेर भ्याइन्छ खनिदियो।
अहिले कति गर्मी थियो, यस्तो हावा चल्नु त अब त मजाले खनिन्छ नि फेरि।
त नबसेर साँझसम्म खनेर भ्याएर जान्छौँ, नआत्तिनु है नानी अब साँझसम्म।
केही पिर नल्याउनुहोस्, तपाईँको खेत भ्याइन्छ आज।
हावा त बल्ल आनन्दको लाए। हुन्छ, तिमीहरूले खनेर भ्याइरह्यो यति, म त खन्न सक्दिनँ होला, थकाइ लाखा बेसरी बिहानभरि तिमीहरूलाई कजाउँदाखेरि आफै कज्जे करकरी पारेछ। बरु मैले झार गोडिदिन्छु अलिअलि तिमीहरूलाई है।
हुन्छ हुन्छ हजुर हुन्छ, तपाईँ पिर नगर्नुहोस् हुन्छ।
ल नानी हामी लाग्यौँ, रात पनि पऱ्यो, हामीले भ्याइयो, हिजो भ्याइन्न भन्न थियो के आज खनेर भ्यायौँ, हामी गयौँ, अब रात पऱ्यो।
ल बस्नुहोस् है, भ्याइन्न भनेर आत्तिनु थियो के खुब, सबै भ्याइदिउँ हामीले त। ल बस्नुहोस्,
ल ल हुन्छ, राम्रोसँग जाऊ, सबै खनेर भ्याइदियो, खुसी लाग्यो आज त। हिजो त ठगे जस्तो लाएर मैले कति गाली गरेँ, बिहान काम गरेपछि बल्ल मलाई थाहा भयो कति दुःख रहेछ भन्ने।
ल बाई, हामी लाग्यौँ।
Bye bye.
म अब सधैँ तिमीहरूलाई नै बोलाउँछु, आइजाऊ है फेरि बोलाउँदा पनि। खुसी लाग्यो, सबै भ्याइयो। धेरै धेरै धन्यवाद तिमीहरूलाई। ल राम्रोसँग जाऊ है, बाई बाई।